नमस्कार, यहाँ मामालाई नमस्कार गरेँ, यहाँ दाजुलाई नमस्कार। यहाँहरू आज हामी ओहायो एक्रोन सहरमा बसोबास गर्दै आइरहेको यहाँ बुद्धिमाया गुरुङ र गोपाल गुरुङको घरमा हामी भेला भइरहेको छौँ। विशेष गरेर भुटानमा मानवीर लोजा गुरुङ र आतिमाया लोजा गुरुङको छोरी बुद्धिमाया गुरुङ अहिले भुटानबाट नेपाल हुँदै नेपालबाट अमेरिकाको यो ओहायो एक्रोनमा बसोबास गरिरहँदा श्री मानवीर लोजा गुरुङज्यू, बुद्धिमाया गुरुङको बुवा भुटानमा स्वर्गहरण हुनुभएको छ र उहाँको भौतिक आत्माको चिरशान्तिको निम्ति हामीहरूले आज आफ्नो जन्म दिने बुवाको हामी गुरुङको धर्म, संस्कार, संस्कृति आधारमा आज हामी यो कार्य गर्न गइरहेका छौँ। र सर्वप्रथम हामी मानवीर लोजा गुरुङज्यूको आज भौतिक आत्मालाई बाटोघाटोमा भोक तिर्खा लाग्दा यो खानुहोस् है भन्ने एउटा आत्मविश्वासका साथ हामी यो एउटा नाङ्लोमा खाने पदार्थहरू हामीहरूले तयार गरेका छौँ। यो हामी अब बाहिर बिदाई गर्दैछौँ। भान्जीले अलिक सार्नु त। ज्वाइँले उता बाहिर बिराएर आउनुहोस्। तपाईँ उ गरेर लगेर राख्नु न, अनि त्यहाँदेखि अहिले भरे बिराउनु छिटो गरेर। र यसो भन्दै जाँदा आज बुद्धिमाया थेम्जने गुरुङको घरमा हामी आज लोजाको छोरी थेम्जनेको बुहारी र बुद्धिमाया थेम्जनेको चाहिँ नि आज बाबाको, आफ्नो जन्म दिने बाबाको चाहिँ नि भौतिक आत्माको शान्तिको निम्ति र जन्म दिने बाबाको चाहिँ नि अन्तिम संस्कार गर्दै हुनुहुन्छ। यसैले म सर्वप्रथम यहाँ मामालाई यो कपडा, यो मजेत्रो ओढाइदिन निम्ति अनुरोध गर्दछु। पहिला गङ्गत, त्योभन्दा पहिला गङ्गत छर्किएर हामी छर्किन्छौँ, अहिले खाँदैनौँ, छर्किन्छौँ मात्रै। र गङ्गत छरिसके पश्चात मत्रो ओढाइन्छ। र यहाँ हुनुहुन्छ भान्जा बुद्धराज गुरुङ लेगै। होइन, अहिले छर्नुहोस्, अहिले यहाँ मात्रै छर्किदिनु।
पहिला चाहिँ यहाँ मात्रै हो।
लु, लु। ओढाइदिनुहोस्। लु, अब मजेत्रो ओढाएर चाहिँ हाम्रो यो एउटा चेली माइती भन्ने विशेष हाम्रो चाहिँ हाम्रो धर्म संस्कारमा आधारित छ र आफ्नो जन्म दिने बाबाको आत्मशान्तिको निम्ति र हाम्रो विशेष अब हाम्रो पौराणिक कालदेखि चलिआएको सम्पूर्ण हामीहरूले चाहिँ हजारौँ धर्मगुरुहरू, हजारौँ ब्राह्मण गुरुहरू, हजारौँ किराँत गुरुहरू, हजारौँ पास्टरहरू पढाए तापनि हामी गुरुङको चाहिँ आफ्नो निजी धर्म संस्कारमा यो आधारित भएकोले गर्दा हामी यस गरे पश्चात हाम्रो चाहिँ मृतक भौतिक आत्माले शान्ति पाउनेछ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ। र यसो भन्दै अब तपाईँले टीका लगाएर दक्षिणा पनि गर्नुपर्छ मत्रो ओढाइसकेपछि। हो। अहिले एकछिन न, अब खाएको छैन नि त, खाएर पो भान्ने हो त। लु, भइगयो अब। लु, भयो, यति भयो। अब उहाँलाई पनि, ज्वाइँलाई पनि यसो टीका मात्रै लगाइदिनु, टीका र अनि दक्षिणा गरिदिनु। अब ज्वाइँ।
आजदेखि चाहिँ यो अब
अब एकछिन बस न, गङ्गत खाएकै छैन नि त, गङ्गत खानु पऱ्यो।
आजदेखि चाहिँ अब यो फार्से भइयो अब।
भयो, फार्से भइयो।
अब यो त्यो त्यो भनेर अब।
ल, बाहिर बस्नु। लु, अब गङ्गत दिनुहोस् त दाजु। अब तिन खेप उँधो, तिन खेप उँभो खानु है।
थेम्जानेकैबाट जुठो लागेको पनि।
उँधो उँधो उँधो।
थेम्जानेको जुठो लागेको पनि।
अब फेरि उँभो होइन, कसो?
अर्को हातले चाहिँ खानु पर्थ्यो।
ए।
हुन्छ हुन्छ।
लास्टमा।
ठिकै छ।
ल भयो, ल भयो।
सक्यो।
देब्रे चाहिँ होला।
हुन्छ हुन्छ। अब ल, यो चाहिँ अब हाम्रो भान्जाले चाहिँ अब फुइक्यु भन्छ गुरुङ भाषामा चाहिँ। फुइक्यु भनेको चोखो पानी हो। यो चोखो पानी खाएपछि चाहिँ हामी शुद्ध, हामी पवित्र हुन्छौँ भन्ने कुराहरूमा हामी एकदम स्पष्ट छौँ। र
टिका पुस्नु।
यी यसरी नै हामी चाहिँ अब हाम्रो विशेषतालाई एकदम अगाडि बढाउने कुराहरू छ। र यसो भन्दै हाम्रो भान्जाले यो घर, यो सबै कोठा कोठामा चाहिँ फुइक्यु, नाति जानु न, देखाउनु। फुइक्युले चाहिँ हामी यो छर्दैछौँ।
भित्र भित्र पनि गर्नु।
आजदेखि चाहिँ अब कसैले आश नगरून्, बास नगरून् बाजेले।
ल, अब यसो भन्दै जाँदाखेरि अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ र यो भान्जोलाई यो दक्षिणा दिनु पर्यो तपाईँहरूले। अब भान्जालाई अब आफ्नो के अरे यथाशक्ति हामीले चाहिँ नि भान्जोलाई अब त्यो पैसा दिनु पर्यो।
ज्वाइँले दिनु।
नानीले दिनु नि। एउटा फुल लगाएर त्यो कलशले छर्केर त्यो पैसालाई अनि त्यहाँदेखि हो त्यसरी चाहिँ अनि दाजुको हातमा लगाइदिनु। कलशको पानीले छिर्किनु। हो, लु, अब ठ्याक्कै अनि यहाँ।
पहिला त यस्तो यस्तो गरेर पो थियो होला यस्तो त।
अब चाहिँ कुल देउता एकदम इष्टमित्र सम्पूर्णमा अब म चोखो भएँ। अब म कुल कुटुम्बको घरमा जानु, इष्टमित्रको घरमा जानु म फुर्सद भएँ। मेरो बाबाको सबै संस्कार मैले यथासक्दो गरेँ भनेर चाहिँ सम्झिनु है।
होइन, मैले चाहिँ ढोग्नुपर्ने।
होइन। हो, यसरी। ल, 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 भान्जी, ल, धन्यवाद। अब ल, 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 भयो, भयो। लु, अब फार्से भयो, लु, ल, धन्यवाद। अब यसो भन्दै हामी बिदा हुन चाहन्छौँ र आजदेखि उता कुल कुटुम्ब, घर, देवदेवता, सम्पूर्ण समाज, सम्पूर्णतिर हाम्रो मृतक बाबा मानवीर लोजा गुरुङको भौतिक आत्माको चिर शान्तिको लागि हामीले पूजा गरे, पाठ गऱ्यौँ, हामीले हरेक कुराहरू गऱ्यौँ, भान्जाबाट गङ्गतहरू खायौँ, मामाबाट हामीले चाहिँ नि, माइतीबाट चाहिँ हामीहरूले चाहिँ नि सबै मजेत्रोहरू ओढिसकेका छौँ, कर्मु ओढेको छौँ, कर्मु भन्छ यो मजेत्रोलाई गुरुङ भाषामा। र सबै कुरो गरेर हामी समाप्त भयौँ। आज जो समाजमा सनातन सम्पूर्ण कुराहरूमा हामी एकदम चल भनेर हामी गर्व गर्दछौँ। धन्यवाद। ल,
धन्यवाद काका, दाजु।
यसलाई उठाउनु हो र?
उठाउँदा भयो।
गिलासमा हालेर।